अगस्त 1 तारिकमा विश्व इतिहासमा के के भएको थियो? सन् 1834 ब्रिटिस साम्राज्यमा दास प्रथा उन्मूलन भयो। ब्रिटिस संसदले पारित गरेको एक वर्षपछि सन् 1833 को दास प्रथा उन्मूलन ऐन लागू भएको हो। सन् 1936 एडल्फ हिटलरले जर्मनीको बर्लिनमा 11औं ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन गरे। सुरुमा यहुदी र अफ्रिकी मूलका मानिसलाई खेलहरूमा भाग लिन नदिने योजना थियो, तर धेरै देशले बहिष्कारको धम्की दिएकाले जर्मन आयोजकहरूले हार माने। सन् 1951 जापान एयरलाइन्स जेएएलको स्थापना भयो। जापानको उक्त प्रमुख एयरलाइन्स जेएएलले सन् 1951 अक्टोबर 25मा उडान थाल्यो। सन् 1980 विक्तिस फिन्पोतोतिरले आइसल्यान्डमा राष्ट्रपतिको पदभार ग्रहण गरिन्। उनी आइसल्यान्डकी चौथो राष्ट्रपति र विश्वको पहिलो लोकतान्त्रिक रूपमा निर्वाचित महिला राष्ट्रप्रमुख थिइन्। 16 वर्ष राष्ट्रपतिका रूपमा गरेको सेवाले उनलाई विश्वकै लामो समयसम्म रहने निर्वाचित महिला राष्ट्रप्रमुख पनि बनायो। सन् 1981 म्युजिक टेलिभिजनको प्रसारण सुरु भयो। एमटिभीका नामले लोकप्रिय उक्त च्यानल प्राय सङ्गीत भिडियोहरू देखाउने र भिडियो जकीहरूद्वारा होस्ट गरिने भनेर परिचित छ। अगस्त 1मा कसको जन्म भएको थियो। सन् 1819 हर्मन मेलभिल अमेरिकी लेखक, उनको कृति मोबी डिक। सन् 1929 हाफिजुल्ला अमिन अफगान राजनीतिज्ञ। सन् 1930 पियर बर्डियु फ्रान्सेली समाजशास्त्री, उनको कृति प्र्याक्टिकल रिजन। सन् 1932 मीना कुमारी भारतीय अभिनेत्री। सन् 1942 जेरी गार्सिया अमेरिकी गायक, गीतकार, गिटार वादक। अगस्त 1मा कसको निधन भएको थियो। सन् 1920 बाल गङ्गाधर तिलक भारतीय वकिल, समाज सुधारक, उनको हुलाक टिकट। सन् 1944 म्यानुएल एल क्वेजन फिलिपिनी राजनीतिज्ञ, फिलिपिन्सको दोस्रो राष्ट्रपति, उनको हुलाक टिकट। सन् 1970 फ्रान्सिस फार्मर अमेरिकी अभिनेत्री। सन् 2009 कोराजेन अक्युनो फिलिपिनी राजनीतिज्ञ, 11औं फिलिपिनी राष्ट्रपति। धन्यवाद।